मार्दी हिमाल जाँदैछ साथीहरू। ल मार्दी हिमालको एकदम सिजन छ साथीहरू, को को आउनुहुन्छ सबै आउनु होला।
सबलाई स्वागत छ।
मार्दी हिमालको आज साइड गरेको हामी फुलसुल लगाएर साइड गर्दैछु। ल अब हामी मार्दी हिमाल गएर यसो के के भेट्छ देखाउने छु हजुरहरूलाई।
कस्तो राम्रो फुल छ, कस्तो राम्रो फुल।
हिउँ खेलेको भिडियोहरू छिट्टो आउँदैछ। ल यो भिडियो चाहिँ एकदम राम्रोसँग हेरिदिनु होला, मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै अब हामी चाहिँ मार्दी हिमालको साइड गर्दैछु साथीहरू। ल अहिलेलाई बाई बाई, बाटो बाटो देखाउँदै जान्छु है त।
सबै साथीहरूलाई
गुड मर्निङ।
ल भयो,
ल आजको मार्दी हिमालको यात्रा एकदम सफल होस् है,
हस् हजुर,
एकदम राम्रोसित इन्जोय गरेर सकुशल चाहिँ आउनु होला।
तिम्रो भाग पनि इन्जोय गरेर आउँछ।
मेरो भाग पनि अब हिउँ पनि हेर्ने, अब म जानु सकिनँ है।
फोटो हेरेर चित्त बुझाउने अब भिडियो र फोटो हेरेर।
टिक्का टिक्का लामी खिच्दै दसैँ त आला दिदी ड्याडी।
ल ल ओके ओके, ल शुभयात्रा, ल ओके, ल जान्छु है, ल शुभयात्रा, ल राम्रोसित इन्जोय गरेर आउनुहोस् है।
ए भगवान की जय हो। ल
ल शुभयात्रा, ल मर्दी हिमालको हिउँ हेरेर आउने है त।
खेलेर आउने हो हामी मार्दी हिमालको होइन।
ल ल शुभयात्रा, ओहो
अलिकति ड्याडीले पनि ल्याइदिने है प्लास्टिकमा हालेर। अरूले त बोक्दैन, बुहारीले बोके मात्रै।
शुभ, राम्रोसित इन्जोय गरेर आउनु, सकुशल आउनु। ल ल शुभ यात्रा।
ससुरालाई भनेर के बिचरा। ल बाबु यता एकछिन उभियो आऊ,
टिका लाउनु,
टिका लगाउने होइन बाबु?
टिका
फुल मात्रै दिनु।
ल शुभ यात्रा बाबु है, ल इन्जोय, ल बी सेफ एन्ड साउन्ड है।
फुलहरू देऊ बाबुहरूलाई।
ल शुभ यात्रा।
आऊ त बाबु।
उल्टो लाउँछ होला।
लगाउँछ बाबुले? ए त्यही त लगाउँछ, जसले लगाउँछ भने
ए अँ त नि ड्याडीले एकजना भाइले हो नि त लगाउनु त।
राम्रोसित इन्जोय शुभ यात्रा है। ल
गुरुजीलाई नि दिनुपर्छ।
यो मम्मीहरूको गाडी
आऊ त बाबु, शुभ साइडमा यसो
हाम्रो गुरुजी त आउनु पऱ्यो नि, गुरुजी हो।
झन् गुरुजीलाई त पूजा गर्नुपर्छ धेरै झन्।
ल ल बाबु है, ल टिका त
राम्रोसँग लगाएर
सबभन्दा पहिला टिची ख्यामिसी ड्याडी
लगाउँदैन होला नि बाबुले होइन?
लाउनुहुन्छ अरे।
लगाउँछ। ल
उल्टो के लगाउँछ अरे,
शुभ यात्रा, राम्रोसित इन्जोय गरेर आउनु है। ल
फोटो खिचिले किन। ल भाइरल रोडमा आइपुग्यो हामी यहाँ।
हाम्रो केटीहरूले अस्ति पनि हामी कोरी डाँडा गएको हेर्दै थिएँ, अनि तपाईँहरू फेरि गोसाइकुण्ड गएको हेरेछन्, अनि आन्टी त छैन भन्दै थियो मम्मीले। म गएको होइन, अनि म कहाँ हुन्छु भनेको त ए हेर्दिनँ भनेर फेरि नहेरेको।
यो हो के है।
अनि हेर आन्टीको नहेरेर लगाइदिइरहेको छ, त्यहाँ भ्युजहरू बढ्छ भनेको थिएँ मैले।
ल स्वागत छ आमाको भ्लगमा। ल बाबुलाई पनि है, गुरुजीलाई कमला गुरुङ भ्लगमा सब्सक्राइब हान्नु है। ल है बुहारीहरू खै, ल है ट्रेकिङ गर्ने टुरिस्टहरू एकदम रमाइलो इन्जोय गरेर आउने है साथीहरू सबै।
ओके।
ल बसौँ न बाबु, के साथीभाइ भएर छुट्टिन हुन्न क्या।
सातजना अनि हामी।
आई नखाएको खाना, खाजा ब्रेकफास्ट।
म त खाएर आएको क्या खालि।
ए हो, यस्तो मिठो ब्रेकफास्ट खाँदैछु यी हामीले साथीहरू। के के हो यो? फापर
टिमुर हालेको चिया मिठो। टिमुर कि
के के मिसाएको छ यो त?
मरिच हालेको चिया
हालेछ क्या अलि है।
मिठो छ।
घना जङ्गल ब्याग खिच्ने हामीलाई।
ए ल
झोला बोकेको यसो
लोकल जिनिसहरू हो,
एकदम लोकल कुखुरा हो,
लोकल
ब्रोइलर भए थोरै आउँथ्यो यस्तो जङ्गल जङ्गल।
त्यही त
यस्तो यो
नाम थाहा छैन किन साथीहरू? अब यो
यो जोस, यो जागर, यो ऊर्जा भन्न अझै
हो हो लोकल कुखुराहरू हो यिनीहरू जम्मै। ब्रोइलर भए यो उकालोमा चर्न सक्ने थिएन अरे, हो कि होइन?
सदा सर्वदा सजिलो होस्, आइरहोस्।
हो नि हो।
हो।
ल
यासा गुम्बाले सुने कि फेरि दान गरेको साथीहरूलाई
राम्रो आएको छ।
किन गरेको भन्दा भोलि लास्टमा भ्यू पोइन्ट
दुईटा बत्ती टेकेर हिँडेको बाबु।
राम्रो।
जाँदाखेरि काम लाग्छ कि यो झोला। हाई, thank you मेरो बाबु, हामीलाई सहयोग।
झोलामा खसाएको पहिला निभाउनु त, जगतमाथि पार्नु होला र। अनि
ल सबै आफ्नो स्वास्थ्यलाई सबैले रक्षा गरिदिउन् भनेर। न बुहारी न।
नबाबु खिची त
ल
सबैको आफ्नो सिमी भूमि
ल आफ्नो सिमी भूमि यो 33 कोटे भगवानलाई सम्झेर ल हाम्रो सफर एकदम सफलता गरिदिनु, हामीलाई दुःख तकलिफ कसैलाई नहोस् भनेर हामीले सिमी भूमि भगवानलाई सम्झेर यहाँ धुप बाल्दैछु है। ल हाम्रो रक्षा गरिदिनु होला।
अब छिट्टो गरेर काँटा निकालिहाल्नु त, काँटा काँटा काँटा।
जय ओम नमो।
त्यसमा चाहिँ धेरै खान्छ कि त्यसमा त
ब्याट्री पत्री भ्याउँछ है, फाल्तु नखिच्ने धेरै।
खिच्ने भने ट्याक्क ट्याक्क खिचेर सबै एडिट गर्नु पनि पर्दैन कि।
भोलि एडिट गर्न सजिलो हुन्छ बाबु। कति लाइट देख्छु
आऊ निर्मला, आउनु न मितिनी।
जङ्गलमा
के अरे यसलाई यो ठाउँलाई के
थाहा छैन।
कालीमाटी जङ्गल जङ्गल।
कालीमाटी आइपुग्यो हामी। कालीमाटी
कालीमाटी जङ्गलमा छौँ हामी यहाँ।
कालीमाटीमा गोरी गोरीहरू छ है।
गोरी छ।
ल साथीहरू, टुरिस्टहरू यहाँ आइपुग्यो। यति राम्रो वन हेर्नुहोस् त ठाउँ। आमामामामामा, हाम्रो दुईटा साथीहरू के के नै छोराहरू भनेको कोल्यास भएछ झन् ऊ। ए पाउर नरहेछ छोराहरूको।
ल
म जान्न होला, म स्याउदिनँ होला, म स्याउदिनँ होला, म जान्न होला, म जान्न।
ल म जान्न
जान्छु जान्छु, जाने हो।
जाने हो अप्पर मुस्ताङ।
जाने हो, हाँसेर आयो।
ए अप्पर मुस्ताङ यहाँ मार्दी हिमाल, मार्दी मार्दी हिमाल के
मार्दी हिमाल कहाँ तिमी अप्पर मुस्ताङको कुरा गरेछ। वन नेपालको धन भन्ने यही वनलाई हो। यस्तो जुत्ता लगाएर आएछ साथीहरू, ए जुगाले टोकेर एकदम रमाइलो भइरहेछ।
झोला बोकेर
बुढो हाल्छ भन्न भएन के अरे है।
जुगाले टोकेर 15-20 किलोको झोला बोकेर
जुगाले नि टोक्यो, जुगाले टोकेर 20 किलोको झोला बोकेर।
आनन्द रमाइलो भएछ है।
मार्दी चढ्दै।
30 किलोको झोलो बोकेर पुरै इन्जोय।
20 किलो कि 20 किलो
30 किलो त छ होला, मजा भएछ।
होइन छैन होला।
30 किलोको छ होला। ल यो त पुल गुल्टी जान्छ होला
मलाई त घर पुग्दा त कसले पनि चिन्दैन होला, झाँक्नु लाग्छ।
हो र।
यत्रो वेट बोकेर अनि यो उकालो।
ल साथीहरू, हामी फरेस्ट क्याम्पमा आएर खानासाना खाएर अब हिँड्न लागेको फेरि। यस्तो मिठो खाना खाइयो अनि हिँड्न लागेको फेरि। अब उकालो चढ्नुपर्छ लो क्याम्पसम्म पुग्ने भनेछ। ल हेर्नु त भ्यू यस्तो दामी छ है कमला।
एकदम दामी भाइ है दिदी, यसरी मिठो खाना खायो भाइ, कस्तो मिठो तातो तातो आमा।
हो खाना कस्तो मिठो के है। फरेस्ट क्याम्पमा आएर हामी खाना खायो।
तातो हालेको
हामी चाहिँ अब जाने हो खाना खाएर। कति रे रक्लिफु।
चिकन खाना 700, अन्डा खाना 600।
ल भाइ, खाना चाहिँ एकदम दामी खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद। Welcome छ दिदीको भ्लगमा है माया।
सब्सक्राइब गरिहाल्नु पर्यो।
सब्सक्राइब गरिहाल्नु कमला गुरुङ भ्लग्स है,
कमला गुरुङ।
कमला गुरुङ भ्लग्स। कति 700 रे
फरेस्ट क्याम्प भनेको यही हो नि।
यही रहेछ। फुलहरू कति राम्रो भएको। ल अब यो उकालो हो,
खारै उकालो स्या स्या हुने भयो अब।
खाना खाने बित्तिकै त्यस्तो उकालोमा पर्यो है। ल हिँड हिँड, यो त भो डेन्जरै उकालो रहेछ त केटी हो। मितिनी यता फर्किनु त, लोटलाई उता नटाङ्गा, कमला यता सबै दम चाहिँ छ के छैन त। जति थाके पनि हाँस्नु पर्यो। उकालो यस्तो छ, ल हेर्नुहोस्। अब रुम भने कसको करले आएको होइन, आफै आएको। सकेन त भन्नै नपाए। फरेस्ट क्याम्प कति राम्रो रहेछ साथीहरू। मिठो खाना खाएर हामी उकालो चढ्न लाग्यो।
उकालो त त्यसको बलको बिहा
यो दालचिनीको रुख पनि रहेछ पवित्र, यो हो के
होइन नि दिदी, होइन यही गेडा हो कि यही गेडा
हो?
ती ठुल्ठुलो सिँढी हेर्नु त। के छ मैयाहरूको हालचाल?
ठिक छ, एकदम इन्जोय भयो।
खाएपछि त अलि है एनर्जी लस हुँदो रहेछ खाना खाएपछि हिँड्नु त। आयामो नि। ए केटी हो हेर्न चाँडी गए, बच्चाले हेर्न दुधु खाएको। यो बच्चाको आमाहरूले फेरि मार्ला बिचरा, बुबु खाएको रे यसले। ल साथीहरू, लो क्याम्प जानलाई अब 45 मिनट भनेको थियो, 1 घन्टै भयो। हे अँधेरो अँधेरो हुन लाग्यो वनभित्र। ओहो हो, के को रुख हो, के को रुख हो यस्तै है कमला? ल थाक्यो है। लो क्याम्पमा गएर रेस्ट गर्ने अब। साथीहरू जम्मै आउँदैछ। ल बाबुहरूलाई स्वागत छ है आमाको भ्लगमा।
के हो हाल्नुहुन्छ युट्युबमा?
नमस्कार कमला गुरुङ भ्लग्स, सब्सक्राइब हान्ने अहिले ल हजुर नमस्ते, आयुष्मान भव छोराछोरीहरू।
ए हस्, भइहाल्छ नि।
Good morning. आज लो क्याम्पमा हो हामी।
गयो होला।
अब चाहिँ माथिको क्याम्पलाई के भन्छ रे दाइ? ए हाई क्याम्पमा जाँदैछु। आज लो क्याम्पमा सुतेको। यहाँ चाहिँ चिया पानी भर्खर उठेर चिसो तातो खाँदैछु साथीहरू। गुड मर्निङ साथीहरू।
Good morning, good morning.
भाइ गुड Morning.
Morning दिदी, मर्निङ।
Good morning. कस्तो लागिरहेछ त नि लो क्याम्पको आज बसाइ?
एकदम एकदम राम्रो लाग्छ, खुसी लाग्छ। गुड मर्निङ दिदी।
Good morning.
बिहानको तातो पानीको चुस्कीसँग सबै साथीहरूलाई गुड मर्निङ।
तातो पानी चुस्की, तातो पानीको चुस्कीसँग ल जम्मै उठेर अब सलबलिरहेछ। अब कोही घर जाने, कोही माथि जाने। यहाँबाट हेर्नुहोस् त साथीहरू, झ्यालबाट सर्लक्क माछापुच्छ्रे देखिएछ, तर भ्यू अझै खुलेको छैन।
अब यहाँबाट कति घन्टा माथि?
साह्रै रमाइलो रमाइलो।
यस्तो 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 यस्तो
लो क्याम्पको ल ल चेस चेस चेस।
ल है यता नि, ल यता नि।
लो क्याम्पको ब्रेकफास्ट के छ बुहारी? ल भन्नुहोस्। एकदम ठिक छ?
बिहान उठेर टाउको दुख्यो त मेरो त।
तबियत ठिक छ?
टाउको दुखेको थियो
एहे भनिराखेछ।
पुगेँ फक्यो नाक झन् नाक तान्यो
अब यो पाउर खाएर उकालो चढ्ने हो साथीहरू, होइन पवित्र? ल ल डार्लिङ सुरु गरौँ है त।
गाह्रो भए पनि ठाउँमा पुगेपछि आनन्द हुन्छ भन्ने आशले हिँडेछौँ।
माथि गएपछि त भइहाल्छ नि आराम। कस्तो कस्तो ठाउँमा आएको होला है। यो बाटो कसले खोल्यो होला? फेरि यो स्टेप पनि ठुलो रहेछ के। आया आऊ, दुईटा साथीहरू सेलायो। ल
सासूहरू
जे होस् हामी सासु बुहारी बलियै रहेछ।
पर्जु खलक बोल्दै रहेछ।
पर्जु खलकको बुहारीहरू सन्तान, पर्जु खलकको सन्तान चाहिँ बलियो रहेछ।
पर्जु खलक is good भन्नु बोल्दै रहेछ। पर्जु खलकहरूले सुन्नु है, लाइक गर्नु अनि।
ल
आमाहरू हिँड्न नसकेर उहाँ
आमाहरू उहाँ पछाडि हुनुहुन्छ।
60 वर्षको आमाहरू यहाँ
60 वर्षका आमाहरूको पछि पछि हामी अघि अघि।
वाटर प्रुफ हो बाबु।
हेलो नमस्ते।
नमस्ते।
बच्चाहरू
आयो दिदी, डाँडा आयो रेस गर्ने ठाउँ त
के ए हो साथीहरू,
थाहा छैन।
हामी त हिमालको काखमा आइपुग्यो साथीहरू। वाउ, हेर्नुहोस् त,
हेर्नुहोस् त हामी आइपुग्यौँ हो त नि है।
हेर त कमला,
ए
वा है, ती रमाइलो रमाइलो।
कति आनन्द रमाइलो है।
अब हिँडे जस्तै नलागेको के, सबै खुट्टा दुखेको नि सन्चो भइसक्यो साथीहरू हाम्रो त।
यहाँको त अब हिँडे जस्तो नभएको है दिदी, नभएको हो त नि।
ल हेर्नुहोस्, ओहो नि कति रमाइलो। ल हेर्ने यहाँको भ्यू। यहाँ चाहिँ हामी चाहिँ आज राति, आज भोलि त हो त्यही हिमालको कहाँ जाने हो,
काखमा गएर सुत्ने हो, हिमालकै काखमा गएर सुत्ने हो, हिमालमै सुत्ने हो।
हो हिमालकै कहाँ गएर सुत्ने है भाइ भोलि? हो भोलि होइन, आज राति।
त्यही हिमालको काखमा
आज राति हो।
ओहो नि कति राम्रो देखेको,
कति आनन्द है, रमाइलो
यस्तो राम्रो ठाउँ नि, स्वर्ग भयो नि यो त। पोखरा
स्वर्ग हो, स्वर्ग, जिउँदै स्वर्ग भनेको।
जिउँदै स्वर्ग, स्वर्ग भनेको यही हो। मरेर त को फर्केर आछ र। हा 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 कमला है।
हो त नि, कति आनन्द परेको ठाउँमा त। त्यो कुहिरो ड्याममै लाग्यो है दिदी अघि त।
यस्तो रमाइलो, यस्तो रमाइलो है साथीहरू। मार्दी हिमाल घुम्न आउनुहोस्। आउन नसक्ने साथीहरूले मेरै भ्लगबाट हेरेर इन्जोय गर्नु होला है साथीहरू। आउन सक्ने मान्छे चाहिँ आउनै पर्ने ठाउँ हो यो, हाम्रो नेपालको एकदम सुन्दर ठाउँ। हरियो वन नेपालको धन भने जस्तै यहाँको रुखहरू हेर्नुहोस्, पुरा के भन्छ अरे यो गुराँसको फुल रहेछ, लाली गुराँस। भोलि लाली गुराँस फुल्ने बेलामा कस्तो हुन्थ्यो होला।
बेसी राम्रो देखिन्छ होला।
ल हाम्रो बुहारी पनि सासूसँग फर्स्ट ट्रेकिङ एकदम सक्सेसफुल भइरहेछ।
सासूसँग आएको फर्स्ट ट्रेकिङ एकदम मजा आयो। एकदम मजा आयो, रमाइलो भन्छ यसरी
यसरी कहिले कहिले इन्जोय नि गर्नुपर्छ, दुःख नि गर्नुपर्छ, इन्जोय नि गर्नुपर्छ है त।
गर्नुपर्छ।
ल एकदम राम्रो। यी हाम्रो यो बाटोमा भेटेको मेरो छोरा दुईटा, यी दुईजना भएर वनमा हामी अलि डराएन है, नत्र भने त यो आमा पार्टीहरू अलि डराउँथ्यो कि।
साथी गाइड भयो नि हाम्रो।
जे होस् बिचरा साथ दिनुभयो, धेरै धेरै धन्यवाद। एकदम ठिक छ। ल अबको भ्लग चाहिँ माथि बेस क्याम्पमा गएर गरिन्छ साथीहरू। आज चाहिँ वेदरले अलि साथ दिएको छैन है हामीलाई। ल अब भोलि भेटौँ। ल साथीहरू पानी पर्यो होइन मितिनी, के छ?
यस, ठिक छ।
ठिक छ, एकदम ठिक छ।
ठिक छ।
ल अब यहाँ ल हाम्रो भाइहरू यहाँ तास खेलेर इन्जोय गरिराख्नु भयो रहेछ। ल welcome छ है दिदीको भ्लगमा।
ल दिदीलाई welcome छ है हाम्रो ठाउँमा, हाम्रो घरमा, हाम्रो होटेलमा है।
ल ओके।
फेरि काट्ने हो नि।
ल तास चाहिँ के तास हो, के खेलेको हो यो?
रमी दिदी।
रमी।
एक्का भयो।
ए
मलाई नै आउँछ यो खेल्न त।
ल त खेल,
सिकास मिलाउने एक्ज्याक्ट होइन अब।
एकदम सही।
ल खेलिहाल न त। हामी त जान्दैन, म जुतपति मात्रै जोडा जोडा मिलाउनु मात्रै जान्छु फेरि म त, यस्तो पो छ त होइन मामा, होइन बाबु, होइन बुहारी?
हो हजुर।
हजुर हो, मेरो सासू।
ए देउरानी साहब यता
हजुर दिदीलाई नमस्कार। मेरो दिदीलाई
कस्तो छ, कस्तो छ मेरो प्यारीलाई?
एकदम ठिक छ।
खुट्टा दुखे छैन?
आज दुखेको छैन, हिजो अलिअलि दुखेको थियो, आज दुखेको छैन।
ल अब मलाई देखाउनु त अब।
आमा आँखा साखा टालेर नि लग्न हिमालमा चर्ने।
कहाँदेखि आउनुभयो?
हामीहरू पोखराबाट, घर हाम्रो पोखरा। पवित्र होइन र? 12 बजे हावा सरर। थाकेको छैन कि र कति पनि है। हे हजुर 12 बजे हावा सरर, घर हाम्रो पोखरा। बादल डाँडामा हो साथीहरू, हामी बादल डाँडामा। बादल डाँडा हेर्नुहोस् त, बादल डाँडामा आएको बादल सबै बादलले ढाकेर अहिले त यस्तो छ साथीहरू।
अब माछापुच्छ्रेको काखमा हामी भोलि पुगिहाल्छौँ साथीहरू, होइन पवित्र?
भोलि हामी पुगिहाल्छ।
भोलि हामी माछापुच्छ्रेको काखामा जाँदैछु साथीहरू। आज बादल डाँडामा ट्याक्क रमाउँदैछु, यस्तो शीतल
रमाउँदैछु हामी यहाँ। घर हाम्रो पोखरा, घर हाम्रो
पोखरा।
ल यता
फेरि अर्को प्यारीले देखाउने उतातिर। ल हेर्नुहोस् साथीहरू, हाम्रो यस्ता यस्ता प्यारीहरू छन्। खारलाई हेर्नु, यत्रो उकालो चढेर पनि कसले पनि थाकेको छैन।
थाकेको अनुभवै छैन यस्तो।
थाकेको अनुभवै छैन। ल यो भिडियो चाहिँ छिट्टै आउँदैछ साथीहरू, एकदम।
अलि नजिकबाट हामीलाई अलि नजिकबाट होइन, यो पारा के हो?
के हो फुपूको पारा?
के यो पारा?
यो भिडियो चाहिँ, यो रमाइलो भिडियो चाहिँ छिट्टै आउँदैछ साथीहरू।
यो के पारा हो? यता हेर।
ल एकदम राम्रोसँग हेरिदिनु होला, हेरेर एकदम इन्जोय पनि गर्नु होला हजुरहरू।
र लाइक सब्सक्राइब पनि गर्नु होला।
मार्दी हिमाल नआउने पार्टी, आउन सक्ने पार्टी मार्दी हिमाल आएर इन्जोय गर्नु होला, नसक्ने पार्टी चाहिँ हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला र लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है सर साथीहरू। यो भिडियो छिटो आउँदैछ नि होइन?
ओके।
ल ल हेलो साथीहरू, हामी अहिले हाई क्याम्प आइपुग्यो मार्दी हिमाल। एकदम रमाइलो भइरहेको छ, हेर्नुहोस् त। आमामामा, यो सिनहरू यति रमाइलो। ए उकालोमा लड्दै पड्दै आइपुग्यो साथीहरू। अलिअलि पानी पनि सिमसिम पानी पर्यो। ठ्याक्कै यहाँ हाई क्याम्पमा आएर हामी भर्खर चिया स्या खाएर बसेको छु साथीहरू। उहाँ पछाडि भ्यू हेर्नुहोस् त, आमामामा, यस्तो हामी यहाँ आइपुग्दाखेरि त थाकिएको पनि सबै हरायो। हेर्नुहोस् साथीहरू, आमामामा, ल हेर्नुहोस् बादल हेर्नु न तल। अहिले भर्खर आइपुगेको हिमालको काखमै आइपुग्यो हामी। हेर्नुहोस्, भोलि बिहान झन् पुरै खुल्छ होला, पुरा हिउँ पऱ्यो रहेछ पारी पारी। मान्छेहरू कति हो कति हो टुरिस्टहरू। यस्तो राम्रो ठाउँ, वा कस्तो लाग्यो त नि हाम्रो साथीभाइहरूलाई हाई क्याम्प? यस्तो आनन्द। अहिले त खुट्टा दुखेको नि सन्चो भइगयो नि त। वा हेर्नु त, यही रमाइलो हेर्न आएको हो हामीहरू। ल हेर्नुहोस् साथीहरू, इन्जोय गर्दैछन् सबै गोराहरूले, टुरिस्टहरूले। आमामामा, हेर्नुहोस् त साथीहरू, ओ my God, यति रमाइलो भइरहेछ कि आमामामा। किन आउँछ मान्छे यहाँ मार्दी हिमाल दुःख गरेर भनेको यस्तो रहेछ यी। ल हेर्नुहोस् त, वा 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 वा। हेर्नुहोस्, हामी चाहिँ यो घरमा बसेछु यी होटलमा। वा बापरे बापरे, यति सफा, यति रमाइलो, चिसो हावा। खुमै डाँडा नि देखिँदो रहेछ साथीहरू यहाँबाट। खुमै डाँडा, हामी खुमै डाँडा नि गएको हो। खुमै डाँडा नजिकै देख्दो रहेछ यहाँबाट। ल साथीहरू हेर्नुहोस् भ्यू, कहाँदेखि कहाँ आइपुग्यो हामीहरू। लाली गुराँसको फुल चाहिँ धेरै हुँदो रहेछ यो पाखामा। भोलि लाली गुराँस फुल्दाखेरि जे होस् खतरा रमाइलो देख्दो रहेछ। माथि माथि भोलि बिहान चाहिँ ऊ माथि टुप्पामै पुग्ने भन्ने, माथि टुप्पामा जाने हो। माथि बेस क्याम्प छ अरे माथि।
त्यहाँ गएर बल्ल हिमाल हेर्ने रे भन्छन् के अरे। खोइ भोलि बिहान जाँदैछु, आज चाहिँ यहीँ बास यहीँ सुत्तिने रहेछ। भोलि बिहान हिउँ खेल्ने भन्ने छ सबैले, तर हिउँ पनि परेछ अरे भनेको थियो के अरे माथि माथि।
मेरो दिदीलाई मार्दी हिमालमा एकदम मार्दी
ल
चस्मा ल्याएन नि दिदी।
हिमाललाई माया गरेर आउनु भएकोमा धेरै धेरै धन्यवाद। तर मौसमले साथ दिएन, फेरि पनि आउनु होला।
मौसमले साथ दिएन भाइ। हुन्छ ठिकै छ,
अब बरु हजुरको कन्ट्याक्ट नम्बर दिनुभयो भने मौसम कस्तो छ त्यसको विषयमा हामी भनिदिउँला, अनि आइहाल्नु फेरि दौडेर।
ए भनिदिन्छु र आइहाल्नु भनेर
अब हामी अहिले केबल कार भएछ भने आइएला।
दौडेर। केबल कार भए त आइहाल्ने है त मितिनी।
न न न न,
ल
केबल कार त आइहाल्ने।
केबल कारमा जस्तो अहिले जति हिँडेर आउनुभयो नि त्यति एक्सपिरियन्स केबल कारमा हुँदैन।
तपाईँले होला तल त्यो त
हुन्न हुन्न, त्यो त हुन्न।
ए अघि तल भन्छु नि मैले।
त्यो केबल कारको र आफ्नो हिँडाइमा धेरै फरक पर्छ, रमाइलो त्यति हुन्छ केबल कारमा त।
होइन तलबाट त्यो हाइक्याम्पसम्म हिँडेर आउनु ठिक छ, त्यहाँबाट यहाँ त केबल कार
ठिकै छ ठिकै छ, के भएको छैन। अब मौसम अब च्यालेन्ज होइन भाइ, ठिकै छ।
मौसमले च्यालेन्ज गर्यो,
हामी त यो हिमाल त घरबाट नि हेरिराखेछ हामीले, तर हामी नजिकबाट यसो काखाबाटै हेर्ने भनेर आएको हो।
कहिलेकाहीँ त्यस्तै हुन्छ।
हामी ट्रेकिङको लागि आएको, खास केही भएन। त्यो खुसी नै छु हामी।
ट्रेकिङ चाहिँ भयो, हिमाल चाहिँ देखिएन।
भयो, हिमाल देखिएन, त्यो यो ठुलो कुरा चाहिँ दुःखको कुरा, हिमाल
सबभन्दा
देखिन
देखिएन, नजिकबाट छुन पाएन क्या माछापुच्छ्रेलाई, होइन त।
यहाँसम्म आउन पायो।
ल अब यहाँ यी भाइहरूसँग बसेर रमाइलो गरियो, आगो ताप्यो, खानेकुराहरू खाइयो। ल साथीहरू, यो भ्लग चाहिँ हेरिदिनु होला, मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है त।
काभ्रेली के अरे।
ल यो भाइ पार्टी जम्मैले है त। हेलो साथीहरू, गुड मर्निङ। यी आज मार्दी हिमाल आएको, यस्तो पो भयो त मौसम त। यी के गर्ने, प्रकृतिको देनसँग कसले सक्दैन। हिजो अस्ति यति राम्रो दिन भएको थियो, आज चाहिँ हिमालै ढाक्यो सबै कुहिरोले। ठिकै छ, हिमाल त हामीले घरबाट नि देखिरहेको थियो साथीहरू, यहाँ नजिकबाट हेर्ने भनेर हामी यहाँ मार्दी हिमाल आएको ट्रेकमा। ठिकै छ, ट्रेकिङ गरेर आयो, यी भ्यू पोइन्टमा आएर चट्ट खाजासाजा खाएर आज फर्किने क्रममा छु हामीहरू। यस्तो पो भइगयो यी साथीहरू मौसम त, बाबा पानी बसेन अहिले भर्खरै, झन् माथि जति आयो पानी आइगएर। ठिकै छ, अब के गर्ने, यहाँसम्म हिँडेर आएको ठुलो कुरा हो। हाम्रो साथीहरू सबै सही सलामत छ। यो भ्यू पोइन्टमा आएर खाजासाजा खाएर जाने भएछ साथीहरू। ल भ्लगमा के के गर्ने प्लानिङ थियो, अलि सकेन साथीहरू। ल आजलाई यति नै। पुरा कुहिरोले बाई बाई गरिदियो हामीलाई साथीहरू। बा
आमा
ल ल मैयाहरू अब घर जाने है।
पहिला त्यस्तो पिटाइ पोको पोको
ओके।
यतै बस्ने दिदी अब।
बेस मार्दी हिमालमा आएर हिमालय देखेन भनेर चित्त नदुखाउने है कसैले।
ए कमला मेरो टोपी छ हेर त, हेर मुनि होला सिरको चालो सिरक होइन, सिरकको चालो
हाँ मितिनी, यहाँ आएर भ्यू पोइन्टमा आएर हामीले के अरे हिमालय देखेन भने मन नदुखाउने है भनेको।
ओके
अब गएर हाम्रो छतबाटै हेरिदिने होइन भाइ?
होइन, हामी
हो दिदी,
होइन, ए यहाँ भाइको होटलमा आएर हामी एकदम यहाँ आगो ताप्यो, खाजाहरू खाइयो, एकदम रमाइलो गरेर बस्यो।
गन्तव्यमा त आइपुग्यो भन्नु,
सबै हामी जस्तो धेरै साथीहरू छ आउने यहाँ।
आउने पठाइदिउँला।
होइन, यहाँ हामी जसरी आएर भ्यू हेर्न नपाउने साथीहरू के के गर्ने अब चित्त।
हामी गन्तव्यमा त आएको हो नि।
यहाँसम्म आउने ठुलो कुरो होइन भाइ, हो त्यही भएर यहाँसम्म आउने भनेको एकदम ठुलो कुरा हो।
एकदमै राम्रो दिदी। यो एजमा यहाँसम्म आउनु भनेको एकदमै एकदमै एकदम एकदम हेल्थी हो तपाईँहरू, अनि आँट पनि भएको हो।
हो भन है, सोल्टिनी
कति हेल्थी मात्रै नभएर आँट पनि हुनुपर्छ।
पर्छ।
यहाँसम्म आउनु पनि ठुलो कुरा हो।
तपाईँहरू चाहिँ एकदमै आँट भएको मान्छे
यहाँसम्म आउन सक्ने धेरै ठुलो कुरा,
आउनु सक्ने सक्ने नि,
आउनुभयो, भ्यू नदेखि पनि खुसी भएर जानु भनेको एकदमै राम्रो हो।
एकदम खुसी। यो भ्यू त हामीले ढलानबाटै हेर्थ्यो सधैँ, तर यहाँ नजिकमा काखामै आएर हेर्छु भनेर आउँदाखेरि अलिकति देख्न पाइनँ, त्यो हो।
देख्न पाइएन।
ठिकै छ, हामी खुसी नै छु।
मौसमले घात गर्नुभयो।
मौसमले अलिकति साथ दिनु भएन, त्यही हो। ल ठिक छ भाइ, ल भाइलाई नै धन्यवाद।
हस्, thank you दिदी।
हाम्रो भाइले एकदम मिठो च्याउ च्याउ बनाएर हामीलाई खुवाउनु भयो।
मिठो भन्दा पनि मिठो मानेर खानुभएकोमा धन्यवाद धेरै धेरै दिदीहरूलाई।
होइन, मिठो भयो, मिठो भयो।
मेरो सब्सक्राइबर भाइहरू पनि भयो यहाँ बसेर।
हजुर हजुर,
ए यहाँ आगो फुकेर यहाँ आगो ताप्यो, हामी भिजेर आएको थियो, आगो तापेर सुकायो सबै कपडाहरू होइन पवित्र?
टान टुन भयो ठिक।
ठिक छ
ल फुपू अब ओके गुड।
मितिनी, ठिक छ?
ल ल अब झरमै सुस्तै सुस्तै।
ल ल अब चाहिँ लो साथीहरू, अब चाहिँ हामी लो क्याम्पतिर, लो क्याम्प होइन तल लो क्याम्पतिर, हाई क्याम्प, सबभन्दा पहिला हाई क्याम्पमा झर्ने छु, त्यहाँबाट लो क्याम्प।
हाई क्याम
हाई क्याम्पबाट बादल डाँडा, बादल डाँडाबाट लो क्याम्प।
आज बादल डाँडामा बस्ने कुरा छ साथीहरू। अब बादल डाँडामा गएर के के हुन्छ त्यहीँ गएर देखाउने छु है साथीहरू। मार्दी हिमाल, मार्दी हिमालमा आएर मार्दी हिमालै देखेन साथीहरू, दुःखको कुरा। ल ठिक छ, हामी यहाँसम्म आएर
यहाँ हानिदिनु न हामीलाई।
केले हान्ने? ल मार्दी हिमाल आएको साथीहरू, यस्तो हालत भयो हाम्रो। कहिले कहिलेको सफर चाहिँ यस्तो यस्तै हुन्छ, केही फरक पर्दैन, हामी हिँडिराख्नेलाई होइन त कमला?
हो।
ल ए मार्दी हिमाल भ्यू पोइन्टमा आएर फर्किँदैछु साथीहरू, हामी गाह्रो मानेको छैन। ल डार्लिङहरू जाम।
ल ल
ल यी मार्दी हिमाल घुम्न आउनेहरूको हालत। ल भाइहरू स्वागत छ है सबैजनालाई, नमस्ते, welcome Kamala Gurung vlogs.
ए खतरा खाले भ्लग छ दिदी।
खतरा ल भाइ सब्सक्राइब हानिहाल्नु त,
ल म भरे गएर के छ अरे कमला गुरुङ।
कमला गुरुङ भ्लग्स
यो मोर्दी हिमालको आसी मात्र हानिदिन्छु, नत्र हानिदिन्छु।
आउँछ नि।
त्यो आएपछि हान्छु ल।
ल ल पहिला आफूले सब्सक्राइब गरेर साथी भए पो बल्ल देख्छ त नि। अनि
होइन त्यो अब सर्च गर्ने बेला फेरि देख्न कति हुन्छ हुन्छ नि त।
त्यो पनि हो।
होइन तपाईँहरूको टोलीको सबै कमलै कमला हो कि क्या हो?
त नि त्यो भएछ त नि भाइ।
होइन तपाईँ नि तपाईँले पनि कसलाई कमला भनेको
कति हो कति हो
ए तिनजनै कमला
हो। मार्दी हिमाल आएको, हिमाल हेर्न यस्तो पो भइगयो है पवित्र। ल ल हेर त साथीहरू, ए कोही कोही साथीहरू अझै माथि दोकानबाट निस्केकै छैन। बाई मार्दी हिमाल। ए साथीहरू मार्दी हिमाल गएर फर्किँदै हो। ल हेर्नु बाटो कस्तो रहेछ मार्दी हिमाल भन्ने देखाउँदैछ है साथीहरू हजुरहरूलाई। थाकेछ साथीहरू?
थाकेछ थाकेछ हल्का।
थाके छैन। ल बाटो त हेर्नुहोस् त, हरिप। यसरी हेर्दाखेरि टाउको शिरको टोपी झर्ला जस्तो रहेछ। यी टुरिस्टहरू चाहिँ वहाँ गएर झर्दैछ लड्दै पर्दै। ल हेर्नुहोस् पाखा पखेरो त अब खिच्ने मौकै नपाउने, लट्ठी समाउने कि पाखा पखेरो खिच्ने होइन कमला?
हो त्यही माथि फेरि पानी आएको छ।
त्यही माथि पानी परेको। अहिले चाहिँ हाम्रो ट्रेकिङमा अलिकति पानीले डिस्टर्ब गर्यो साथीहरू। ठिकै छ, सधैँ दुध र माम पाउँदैन।
म तिमी म त्यो ओह्रालो मुनि जान्छु, खिचिदिनु है मेरो।
ल दिया,
अनि यो झोला लिएर आउनु, त्यहाँ हाल्छु हालौँला है।
ल तिमीहरू तिनजना हिँड्दै गर त। च भए यति के के पोको कमला।
मोबाइल पनि।
आइसक्यो साथीहरू। ल आइज छिटो। के भयो, खुट्टा दुख्यो? खुट्टा दुख्यो भनेको। ल आऊ आऊ, यो भिरमा यसो भ्लग गर्दै हो हामी। बाटो त किसिम रहेछ साथीहरू, बाटो। ओह्रालोमा उभिउ न त्यहाँ। तल हेर्नुहोस् त साथीहरू भिर। अब यो भिरको बाटो देखायो भने फेरि भ्लग हेर्नेहरू नि तर्सिएला। बाटो चाहिँ ठुलै छ तर भिर रहेछ। अझै बादलले सबै छेकिएर हामीले डाँडा काँडा हेर्न पाएन साथीहरू अहिलेको भ्लगमा।
अब सधैँ यस्तो राम्रो हुँदैन नि त हिँड्दाखेरि सायद, तर दुःख कष्ट कसैलाई भएको छैन, अलिकति मौसमले साथ नदिएको मात्रै होइन हामीलाई। कता हेरेर हो भनेको बोल्नै नसके रहेछ के हो, थाकेको चाहिँ छैन।
हो हजुर हो, छैन अनुहार हँसिलो छैन र?
खै यो भ्लग हेर्नेहरूले भन्ला नि अब हाँसिलो फसिलो छ कि छैन,
हँसिलो छ नि आमा।
थाकेको छैन कति,
55 वर्षको बुढी त्यत्रो 42 किलोमिटर उक्लेर आउँदा पनि हाँसै हँसिलै छौँ, अझै फुर्तिलै छौँ।
अझै हाँसिलै छ, अझै हाँसिलै छ। ल आऊ है आऊ पवित्र,
अनुहार होइन त्यहीँ होइन र, सानो हो कि आत्तिने।
ल हेर हाम्रो साथीभाइहरू माथिबाट झर्दैछ साथीहरू, यहाँ चाहिँ अलि अप्ठ्यारै रहेछ, त्यही भएर ल भयो।
खोलिदिनु।
बाटो त है के हो के हो यस्तो बाटो यो, यताले यहाँसम्म। कोही कोही साथीहरू माथि डिलमा निस्किएछ बल्ल। ल अझ यहाँ के क्याम्प रे यो, हाई क्याम्प होइन, हाई क्याम्पको खाना। ल ल च्यास ल भाइ, भेज यहाँ चिकन फ्राई छ।
चिकन छ है अस्तिको जस्तो यता
ल बाँडेर खाऊ त। ल हाम्रो बहिनीलाई पनि welcome छ दिदीको भ्लगमा।
नमस्ते दिदी, दिदीको भ्लगलाई सबैले सब्सक्राइब र सेयर गरिदिनु होला।
नमस्ते। ल होला माया गरिदिनु होला। ल हाम्रो बहिनीलाई हिजोदेखि हामी यहाँ बसेको हाई क्याम्पमा एकदम राम्रोसँग हामीलाई खाना मिठो खुवाउनु भयो है। आज अनि हामी वहाँ माथि के अरे भ्यू पोइन्ट गएको, मार्दी हिमाल भ्यू पोइन्ट गएको, वेदरले चाहिँ अलिक साथ दिएन, त्यही अलिकति दुःखको कुरा है बाबु।
भ्यू पोइन्ट साथ
ल ल बाबुहरू welcome छ है दिदीको भ्लगमा।
भात पकाउने भाइहरू दुईजना मेरो कुक भाइ।
हजुर ल है बाबु नमस्ते। ल मिठो मिठो खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
नमस्ते।
ल है त, त्यस्तै त्यस्तै भयो। त्यही भएर साथीहरू अब यहाँ हाई क्याम्पमा खाना खाएर हामी घर जाँदैछु साथीहरू है त।
गयो अनि फेरि त्यसको मुनिको
हामी चाहिँ आज के हाई क्याम्प होइन माया, यो हाई क्याम्पबाट आज घर पोखरा फर्किँदैछ।
है क्या
कहाँदेखि गएर बास हुन्छ भन्ने
दिनु कि फोटो
खै
थाहा छैन। एकदम वेदरले चाहिँ हामीलाई धोका दियो, केही छैन, हामी फेरि फेरि आउँला रे के फेरि होइन साथीहरू, माइन्ड छैन नि कसैलाई।
तर रमाइलो नै भयो। आउँछु फेरि।
छैन।
छैन छैन।
नसके यहाँ हाम्रो हाई क्याम्पको हाम्रो बहिनीको होटलमा आएर बसियो, एकदम रमाइलो गरियो,
आउनु सके आम्ला, नसकेन आम्ला, आउँदैन फरक।
मिठो खाना खुवाउनु भयो,
राम्रो सुविधा दिनुभयो, मिठो खाना।
मिठो खाना खुवाउनु भयो। ल धन्यवाद बहिनीलाई।
अब फेरि तपाईँहरूको साथी आउनुहुन्छ भने यहीँ
फेरि
ल फेरि
रेकमेन्ड गरिदिनु मेरो
यहीँ
कोही
दिदीहरू।
गरिदिन्छु फेरि
आउने हाम्रो कोही आफ्नो इष्टमित्र छ भने हामी यहीँ पठाइदिन्छ है।
ल ल हुन्छ दिदी,
पठाइदिन्छु।
ल ल
धन्यवाद तपाईँलाई।
स्वागत मेरो बहिनी।
अब यहाँ मार्दी हिमाललाई चाहिँ हाई क्याम्पलाई बाई बाई गर्दै फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै ल हामी जाँदैछ।
Bye
ल बाई। हेलो, हामी आज हाई क्याम्पबाट बादल डाँडामा आएर बास बसेछु है साथीहरू। तो रमाइलो। यो हाम्रो भाइ बहिनीहरूलाई पनि मेरो भ्लगमा स्वागत छ है त।
भ्लग बनाउनुहुन्छ?
कमला गुरुङ भ्लग स्याट लाएर तिनजनाले सब्सक्राइब हालिदिने है।
ल ल ल ल ल, हस् हुन्छ दिदी।
ल बहिनीको घरमा आइछु आज हामी पहिली बार, खाना मिठो खुवाउने।
होटल हिमालयन म्याजेस्टी एकदम स्पेसल खाना।
हाई क्याम्पको दिदीले हाम्रै आफन्तहरू रहेछ र हामीलाई त्यहाँ गएर बस्नु बादल डाँडामा बस्ने भए भनेर पठाउनु भयो दिदीले है।
ल, होटल हिमालयन म्याजेस्टीमा यहाँ आउने यतातिर आउने अरूहरूलाई पनि स्वागत छ है।
ल ल ल यो भ्लगबाट मेरो भ्लग हेरेर मार्दी हिमाल जो पनि आउनुहुन्छ बादल डाँडामा, मतलब उता आउने बेलामा बादल डाँडा होटल हो
बादल डाँडा होटल हिमालयन म्याजेस्टी, होटल हिमालयन म्याजेस्टीमा चाहिँ यहाँहरू आएर चाहिँ हामीलाई सेवा गर्ने अवसर दिनु होला।
दिनु होला।
धन्यवाद।
ल विज्ञापन चाहिँ मेरो भ्लगबाट हुन्छ है अब है। ल हो गुड बाबु, thank you.
ल।
ल
ल यता सब्सक्राइब एउटा गरिसकेँ है, गर्छु म।
ल तिनजनाको कतिजना हुनुहुन्छ तपाईँहरू दिनु है त। ल thank you. बादल डाँडामा छ आज हामी चाहिँ बादलै बादल भएर हामी यहाँ बादल डाँडामा बसेको छु। अनि र टाइम पास नभएर यहाँ ऐना पनि हेर्ने तयारीमा छु।
तास खेल्न लाग्यो। आइन हेर्न कलर हालेको कलर कुन कलर हालेको र?
यी मेरो छोराहरू दुईटा, आमामामा खोइ माथितिर।
गुलियो कलर हो।
यो कलर हो।
ए ल हेर, यी मार्दी हिमाल चढ्ने टुरिस्टहरू कोल्यास भयो र भएको छैन। ल हेर्नु बादल डाँडामा ट्याक्क बादलै बादलभित्र बसिराखेको छौँ हामी। भोलि चाहिँ पोखरा मुभ, भोलि पोखरा पुग्छ है हामीहरू। अहिले हामी यसो टाइम पास गर्नलाई यहाँ यसो गर्नलाई छु। यो मेरो प्यारी बहू,
त्यो सत्ता चाहियो, सत्ता
नमस्ते नमस्ते।
नमस्ते मेरो बहू, हामीसँग घुम्न आएको।
यही सत्ता।
ल ल साथीहरू, ल एकछिन इन्जोय गर्छु है त हामीहरू फलास खेलेर।
सेयरिङ बल यहीँ छ है मासु ल।
यस बादल डाँडाको खाना आज डिनर खतरा, लोकल कुखुरा। आज हामीले भात नखाने रोटी खाने प्लान छ साथीहरू, त्यही भएर।
जाँदा पनि खाँदै रहेछ त।
ए मितिनी यहाँ मासु राखिदिनु त। ओए मितिनी कट्यौरीमा। बादल डाँडामा आज बेलुकाको खाना खान लागेको छु साथीहरू। हामीहरूले जाडो किसिम छ यहाँ फेरि है बुहारी।
जाडो छ अनि यसरी
ल उठ है उठ, भात खाऊँ। आज चाहिँ रोटी खाने प्लानिङ छ हाम्रो। लोकल कुखुरा। वा ल ल ल बसौँ त साथीहरू।
रोटी, आज रोटी खान लाग्यो है हामी।
ल जम्मा ल न फराले पामी दिकम। ल ल आऊ पवित्र, ल बसौँ त हजुरहरू। खुकुला भी है खानै जम्मा न फराल। Hello good morning. हिजोको दिनमा चाहिँ बादलले हामीलाई साथ दिएन। आज चाहिँ हेर्नुहोस् त साथीहरू, यस्तो ए यो प्रकृतिको then कसलाई थाहा हुन्छ र। हामी बादल डाँडामा आएर बसेको थियो। अहिले बिहानको 5 बजेको दृश्य हो यो। हिजो पानी परेर हामी माथिबाट आएर बादल डाँडा बसेको त्यो टुप्पोमा गएर आए हिजो। तर हिजो पानीले बादल र पानीले ढाकेर केही हेर्न पाएन। आज हामी यहाँ तल झरेपछि यस्तो भयो। के गर्ने, ईश्वर भगवानको then हो। अब हेर्नुहोस् त साथीहरू, केही भन्न सक्दैन यो मौसम। हिजो यो माछापुच्छ्रेको जरामा त्यो डाँडाको त्यो अर्को डाँडाको टुप्पोमा गएर हामी केही नदेखिकन फर्केको, आज यस्तो देखियो साथीहरू, के गर्ने। ल ठिकै छ। अब आज बादल डाँडामा बसेर यति पनि हेर्न पाइयो, त्यही ठुलो कुरो छ। यति राम्रो भएको छ आज मौसम। कति दिनमा मौसम खोलेछु आज, बादल डाँडामा आएर बसिरहेको छु हामी। बादल परेको देशमा त्यो राम्रोसँग खुलेछ आज मौसम। तल वनहरू त यति राम्रो देखेको, वाह यस्तो दामी देखेछ वन। बादल डाँडा, बादल डाँडा हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो देखेको। यस्तो सुन्दर देखेको यो पनि। यति धेरै दिन पानी परेर आजदेखि खुलेछ मौसम। ल साथीहरू हेर्नुहोस्, यस्तो सनराइज हुन लागेछ साथीहरू।
ल हो र, एक फन्को सर ल घुम्नु घुम्नु। ल भयो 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 ल अब यता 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 हो त्यहाँ रोकिनु त। ल यता हेर्नु,
ल साथीहरू हिमाल चाहिँ एकदमै राम्रो देखिएछ है। ल कति राम्रो देखेको है।
लाइन लाइन ल
हिजो हेर्न पाइनँ, आज चाहिँ हिजोको भाग हेर्दैछ है हामीले। ल साथीहरू ठिकै छ ल।
ल यता यता फर्किनु ल।
आहा यसो यसो गर्नु त गर्नु ल, मैले गर्नु पऱ्यो त्यो रातोमा क्लिक गर्नु।
हो यता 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 यसरी हेर्नु त, ज्यान मात्रै ज्यान मात्रै होइन, ठिक छ ठिक छ।
उता फर्किनु उता होइन,
सबैको एउटै पोजिसन गर्नु परेन
ल अलिकति त आउनु त।
टुङ्गुन परेन। म तिमी होइन, ल हात तिम्रो छातीबाट
हो ल ल यता है,
होइन?
यता यता
कहाँको मान्छेहरू
लेखातिरबाट आएको हामी, मार्दी हिमालबाट आएको होइन त।
ल यता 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 एक सेकेन्ड हिमाल देखाइदिनु है।
मारे मारे।
ल बादल लगाइसक्यो है अहिले त। आयो नि तिमी कता हो गाउँले हो?
लेखातिर हो।
हामी कहाँ गएर आएको रे?
रोदी हिँडेको रोदी।
रोदी हिँडेको है बादल।
बुढी सोल्टिनीहरू कता हो? बुढी सोल्टिनीहरू
अहिले हामी कहाँ हो?
बादल डाँडामा
बादल डाँडामा आएर बादल मुनि हामी खेलिरहेको छौँ,
रमाउँदैछौँ।
कुन होटेलमा अरे, कुन होटेलमा?
होटेलको नाम के हो रे?
Himalayan, Himalayan.
Himalayan Majestic.
Majestic.
Okay.
म अहिले हामी यसरी रमाउँदैछौँ।
बादल डाँडामा बादल मुनि घुमिरहेछ।
Thank you.
Thank you.
मामालाई देख्दै
गरिदिनु त झन्
ल हामी आज गुड मर्निङ साथीहरू, हामी बादल डाँडाको ब्रेकफास्ट गर्दैछ है।
ल कसले गर्छु नि अब?
बादलमाथि।
बादल माथि बसेर ब्रेकफास्ट गर्दैछु होइन पवित्र?
हो दिदी हो।
बादल डाँडा, बादल डाँडाको मिठो ब्रेकफास्ट गर्दैछ है हामी। जय हरि, गुड मर्निङ। कति मिठो,
मामा त टोपी ढाकेको जहाँसुकै यही रोटी हुँदो रहेछ कि।
खालि यस्तो रोटी हुने हो त के जताततै त्यही त हुने। कति राम्रो देखेको, आहा माछा पुछ्रेको शिर पनि देखियो अहिले त।
यहाँ त एन्टी।
माछा पुछ्रेको शिर पनि देखियो साथीहरू, हेर्नुहोस् त। ल अब बादल डाँडाबाट हामी चाहिँ हिँड्न लागेको साथीहरू। ल हेर्नु त भ्यू पछाडि यस्तो राम्रो आछ, यस्तो ढाकिहाल्यो। 5 मिनटमा देखाउने, 5 मिनटमा ढाकी जाने हुँदो रहेछ साथीहरू यहाँ। यति राम्रो। आज बादल डाँडामा थियो हामी यी। अब पोखरा जाँदैछु साथीहरू घरतिर। आज ओह्रालो झर्ने, अब हिजो अस्ति उकालो चढियो, अब चाहिँ ओह्रालो झर्ने हो। ल साथीहरू, यो होटेलमा बसेको थियौँ हामी, एकदम राम्रो सुविधा होटेल रहेछ। तपाईँहरू पनि आउनुभयो भने यहीँ बस्नु होला है। ल हेर्नु त बादल भर्खरै हिमाल देखेको थियो, फेरि हिमाल ढाकिसक्यो बादलले। ल thank you. जय हो।
नमस्ते, म कमला गुरुङ भ्लग्सबाट बोल्दैछु।
आहा कति मजा, यहाँ होला जाने।
कमला गुरुङ पिङ खेल्दै हुनुहुन्छ बादल डाँडामा।
आहा कति मजा आएको हो। जय हो जय हो जय हो जय हो जय हो जय हो जय हो। ए छिनी जाने त होइन फेरि, छिन्दैन।
छिन्दैन दिदी, मोटो
ओए ओए ए भयो भयो भयो, ए नहाल्न न कमला धेरै भयो।
ल भयो,
अबि डरायो भाइ, माथि घ्र्याक घ्र्याक भन्ने त।
कहाँ घर भयो भने कहाँ त्यति भाती हुन्छ र, यत्रो छ।
एकचोटि मात्रै।
ए ल के पो डराउने हो, अर्कोलाई त खुब हल्ला थियो त,
तपाईँ त डर लाग्दैन भन्ने नि, म त डर लाग्छ।
आफू त डराउने रे फेरि। हेर्न मितिनी।
ल भयो भयो भयो, म त डर लाग्छ।
जय हो जय हो जय हो जय हो जय हो
अब म अबि
डर हा।
ल आउनुहोस् है अलि राम्रोसँग।
हस् मामा,
उहाँहरू चाहिँ हाम्रो आमा टोलीहरू हुनुहुन्छ र यो उमेरमा पनि
यस्तो जोस जाँगर निकाल्ने।
एकदमै अब सबैलाई एउटा साहस हौसला बढिरहेको छ।
यो भ्लग हेरेपछि त जुन बुढाबुढी पनि मार्दी हिमाल जाम जाम हुन्छ के।
एकदमै एकदमै
लोड्नु होला फेरि, अलि अगाडि हिँड्नु।
युवा पुस्तालाई अलि जोस जाँगर र हौसला बढिरहेको छ है। अब यसरी नै घुम्नुपर्छ सबै पिँढीहरू। कस्तो अनुभव हुँदैछ तपाईँहरूलाई?
एकदमै खुसी भइरहेछ।
एकदमै खतरा
अलिअलि खुट्टा कामेको छ मामा।
हो।
केही भएको छैन हामीलाई,
कहिले जानुभएको तपाईँहरू?
हामी 4 दिन भयो।
4 दिन।
ओ
कस्तो भयो त अनि तपाईँहरूको यात्रा?
एकदम रमाइलो आनन्द।
हो, ओके।
हाम्रो साथीहरू कोही कोही कोल्याप्स भएर पछि पछि कोल्याप्स साथीहरू उता हेर्नु है, ऊ कोल्याप्स साथीहरू।
हो, हाम्रो सोल्टा र सोल्टिनी आउँदै हुनुहुन्छ पछाडिबाट।
हो, नमस्ते भन्दिनँ नि त, गुड मर्निङ भनेर
हो
कस्तो कति राम्रो हिरो हिरोनी।
एकचोटि।
नमस्ते नमस्ते।
हेलो, हाई।
आएन यो
फाइन।
ल साथीहरू पनि भेट्नु भएको छ है उहाँ।
ए सोल्टो सोल्टिनी भेटेको भेटै छ।
तपाईँको शुभ नाम?
मेरो नाम कमला गुरुङ, कमला गुरुङ भ्लग्स।
हजुर, कमला गुरुङ। तपाईँको त भ्लग पनि छ हो।
हजुर ल सबैले ल
अनि हजुरको नाम?
मेरो कमला गुरुङ।
ओ, दुवैजनाको एउटै नाम?
जेठानी देउरानी।
कमला तुलाता गुरुङ जोडिदिउँ त अमितिनी, अमितिनी
धन्यवाद है भाइको नाम।
हजुर
तुलाचरण फरक भएर गुरुङ जोडिदिउँ त।
पाहुनाहरू हुनुहुन्छ उहाँहरू।
बादल डाँडामा बस्यो बाबु भाइ।
अनि
अब त्यो बादल देख्यो होला है राम्रोसँग।
तर ठिकै देख्यो बाबु, हिजो कति देखेन है, आज अलिअलि देख्यो, चित्त बुझ्यो के।
ल बिस्तारै आउनु।
हस् बाबु।
भेट्ने अहिले हामीलाई
को हो त्यो हेप्ने?
लास्टमा आएर हामीलाई हेप्ने हो त।
अर्को ग्रुप आएको त अझ।
आमाहरू बजेहरू अझै हाम्रो नातिहरू त यत्रो यत्रो छ है।
आमा स्टामिना त खतरा हजुरहरूको।
आमा बजेहरूलाई हेरेर चाहिँ फुर भाग्नुपर्छ है बाबु।
दुई चार शब्द दिनुहोस् ल,
Welcome छ आमाको भ्लगमा,
ए तपाईँहरूको स्टामिना देखेर त नि हामी त इटहरीबाट।
सुन्नु भएन?
हजुर एकदम धन्यवाद हजुरलाई धेरै धेरै।
welcome छ कमला गुरुङ भ्लगमा।
ल
हामी एकदम
के गर्नु पर्यो?
Subscribe.
Like share subscribe.
okay, सबैले पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
Okay
हजुर
ल
युट्युब च्यानलको नाम पनि भनिदिनुहोस्।
हजुर, कमला गुरुङ भ्लग।
ओके, हस् हस्, हजुरहरूको दिन शुभ रहोस् है।
ल, तपाईँहरूको ट्रेकिङ यात्रा सुखद रहोस् है।
ल हामी लाग्यौँ। हस् हस्, राम्ररी जानु।
बाटो नराम्रो छ, राम्रोसँग जानु
हस्, धन्यवाद।
हस् हस्।
है छोराछोरीहरू। आमालाई आमाको भ्लगमा सब्सक्राइब पनि गर्नु। कमला गुरुङ भ्लग।
ल राम्रोसँग गएर आउनुहोस्
यस्तो सुतीहरूले उहाँ डाँडामा पुगेर आयो, त्यहाँ तरुनी मान्छे कया कया हुने होइन है।
यही दियो।
है।
अब उहाँ गएर आउँदाखेरि 5 केजी घट्ने, ल ल बधाई
10 केजी घटेर आइदिन्छु म।
यतिको जोस चाहिँ हुन पर्यो है।
छ, बधाई छ, बधाई छ।
यस्तो बुढीहरू त गएर आयो, हामी झन् के कम भनेर जानुपर्छ।
हो ए हो, हिक्मत बढाउनु है हामीलाई हेरेर।
उता पनि दुई चार शब्द बोल्नु।
ल आमालाई भ्लगमा सब्सक्राइब पनि गर्नु।
ल राम्ररी जानु होला।
हस्, तपाईँहरू राम्रोसँग गएर आउनु होला है।
हेर्नुहोस् साथीहरू, यत्रो ओह्रालो झरेर आयो हामी, एकदम थाकेछ। हेर्नुहोस् यस्तो ब्याग बोकेर। ल यस्तो खतरा सेरीहरू रहेछ। ल
यहाँ हिँड्दा हिँड्दा स्याहा भलो राखेँ अहिले।
ल राम्रोसँग आऊ है साथीहरू, राम्रोसँग।
हामी बादल डाँडाबाट आज फरेस्ट क्याम्पमा आएको।
फरेस्ट क्याम्पमा झरिसक्यो बादल डाँडाबाट। हामी कति घन्टामा आइपुग्यो
नगर्ने त म। ए हामी कति
साथीहरू, कति घन्टामा आइपुग्यो बादल डाँडाबाट फरेस्ट क्याम्प?
घडी हेर्नु न कति बजी, 9 बजी हिँडेको होइन? 11 12 1 4 घन्टा।
ल ल ल खोसे,
फरेस्ट क्याम्प आइपुग्यो।
फरेस्ट क्याम्प आइपुग्यो। हेर यो नेतेनीको फेरि फोन धेरै आउँछ के,
नपाइँदो रहेछ।
के त्यही भनेको मलाई एसिस्टेन्ट
यो मन्त्री हो के, मन्त्री फोनै आएर हैरान गर्छ यो मन्त्रीलाई फेरि। ल फरेस्ट क्याम्पमा welcome छ है, है मामा।
हस् हुन्छ। हाम्रो कुरो होइन।
हो त्यत्रो माथिपट्टि छ कि मेन स्विच हेर त।
ओहो बिस्तारै बिस्तारै।
यी हातमै रहेछ यी।
त्यो स्टिकबाट आएको हो क्या, त्यो घाँस सासले हो क्या।
ल राम्रोसँग है, ल भिडियो
मलाई कति थाहा छ
राम्रोसँग खिचिदिनु हजुर।
घाँटी घाँटी
लास्टमा
मामा यता
यहाँ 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 चढ्दा मात्रै खिच्नु है मामा, अरूलाई खिच्नु परेन यताउता, जम्मालाई पालै पालै है। बाजे यता मलाई खत्रै रहेछ कि भर्याङ त। ए यो त हालिदिए रहेछ।
ए तगारो लाग्ने
ल यहीँ रहेछ त जुग।
हे त्यहाँ नगर्नु न दिदी।
को माथि गयो?
ओ त्यहाँ त्यस्तो भइरहेको छ भाइ।
लिन्थिङ लिन्थिङ लिन्थिङ
खै कहाँबाट देखे तिमीले? आँखा त तेजिलै रहेछ के हो, अरूलाई देख्ने आँखा देख्छस्?
जुगा त देख्दो रहेछ हौ, अघि होटल नदेखेको।
यस्तो भइरहेको छ, फालिदिनु न।
फालिदियो ए नानी, फालिदियो त।
उता पुष्पा छ कि
अनि मामालाई पनि यहाँ झरेको खिच्नु है आफूले। एकछिन यो जम्मै आएपछि बन्द गर्नु, अनि मामालाई खिच्नु लास्टमा यहाँबाट।
ठुलो ठुलो यहाँ जुकाले भ्यायो मलाई,
गाडी पनि बनाइसक्यो। आउनु आउनु यता हो जुगा भएको रे, छिटो आउनु, बिस्तारै आउनु फेरि।
यो खिच बाबु, मामाको खिच्नु भनेको।
कसरी आउने हो म यहाँ?
स्टिक हालिदिउँ न,
सराउनु त, सराउनु त्यहाँ जुगा आउँछ कि?
आउनु न के।
आउनु न।
हेलो यतै हो
उल्टै झर्नु हो त्यसरी।
नाइ। ल राख्नु दुई एकचोटि
वा ल आमालाई फुल दिनुहोस्।
ल फुल पनि दिनु एउटा ल आमालाई ल।
फुल पनि दियो।
Welcome back आमा भन्नु।
Thank you सानो।
जुगर जिगर
ल आमालाई स्याहार गर। स्याहार चिप्पी गर, चिप्पी पनि।
ओहो
ल यता
ल यतापट्टि लगाइदियो, टिक्की लगाइदियो, टिक्की लगाइदियो।
ल टिका लगाइदिनु।
यसले मान्छे हेरेर साइनो गर्छ भाइ। यसलाई त दिदी भन्ला फेरि, दिदी हो यो, बजे हो सानो।
ल
ल फुल दिनु ल।
ल
हेरेको नि
फुल, एउटा फुल दिनुहोस्।
फुल फुल नगर्नुहोस्।
स्याय पनि गरिदियो ल।
स्याहार गरिदिनु।
हेरेको नि त
माता हो माता मेरो नातिनी त। ल
ल फेरि उता टिक्का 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 टिक्का।
ल यता टिक्का, ल
टिकी लगाइदियो।
लगाइदिनु न।
ल दादाले टिक्का।
ल
ल फुल दिनु बाबालाई।
वा
नि है।
ल
स्याय गरिदियो ल।
स्याहार स्याहार।
स्याहार गरिदिनु।
ल अर्को दादालाई
दादा टिका
ल अर्को टिक्की
फुल मात्रै, फुल म दादाले
लगाउँदैन फुल उहाँ
ए टिका
टिका होइन।
दादाले
लाउनुहुन्न, फुल मात्रै दिनुहोस्
टिक्का नलाउने त दादाले ल अस्ति नै लाउनु
ल फुल दिनु
ल।
भएन। ल स्याहार स्याहार आमा आमा।
स्याय गरिदियो ल।
ल ल ल हामी अब है,
साता गयो कि भनेर।
हामी लाग्छौँ।
ल
हामी यति टाढाको सफर सफल त भयो, सबै सही सलामत, एकदम खुसी लाग्यो।
सेम बाटै फर्किनु भयो,
जे होस् जे भए पनि टुर चाहिँ राम्रो भयो है।
सेमबाटै फर्कियो। तर हामी जति दुःख सङ्घर्ष जे भए पनि पुग्यो।
जस देख्न पाउनुभएछ उहाँ पुगेर।
बादल डाँडाबाट पुरा देखियो।
मैले देखेको थिएँ त्यो उसमा।
त्यहाँ आएर त सबै खुसी, आमामा फुरुरु झरेर आयो नि त फेरि। त्यहाँसम्म त अलि धेरै थियो जम्मैको फेस। बादल डाँडाबाट त फेरि आमा।
जस बादल गएर बसेको फाइदा
ल
ल।
भयो,
मेरो बाबुहरूलाई, बुहारीलाई होइन, सबै टिमले सबैलाई आफ्नो आफ्नो तरिकाले सबैले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद होइन।
ल धन्यवाद छ ल छिटो आइगयो।
ल हाम्रो यो भ्लग पनि छिट्टै आउने एकदम कोसिस गर्छु, छिटै होइन सबैलाई देखाउने।
छिटै आउँछ।
ल अनि अब के भन्ने त अब होइन, ल केही गाह्रो पिरो केही भयो भनेर भनिदिनु है।
हिँड्न त गाह्रो भइहाल्छ नि गाह्रो त।
त नि ल अब चाहिँ हामी यत्रो कति 5 दिनको भ्लग चाहिँ आज यहीँ बन्द गर्न चाहन्छु होइन मैले।
बुहारीहरू त उहाँ उनीहरू त हिँड्यो।
ल आजलाई यो भ्लग यहीँ बन्द गरेर फेरि अर्को भ्लगमा फेरि भेट्ने बाचा गर्दै ल आजलाई बन्द। ल बाई बाई गरिदिनु सबैले।
हुन्छ हस्।
ल है, ल बाई बाई।
ल हस् त ल है ल अल the best ल ल हुन्छ ल।